हेर्नुहोस् त, कति आनन्दको जीवन छ। हिजोको दिनमा सुनेको वचन आज अङ्गीकार गर्न पाइएको छ, जिउन पाइएको छ, अनुभव गर्न पाइएको छ। बाहिरी मान्छेले अनुमान लगाएर तिम्रो जीवनमा केही परिवर्तन छैन भन्छ भने उसको आँखा खराब छ, उसको मन खराब छ, उसको बुद्धि खराब छ, उसले त्योभन्दा अगाडि देखेकै छैन। तपाईँले त बन्द आँखाले पनि स्वर्गीय स्तरको काम प्रकट गराइसक्नु भएको छ। किनकि परमेश्वर यो चाहनुहुन्छ कि मेरो सन्तान, संसारको मान्छेले तिमीलाई जति लदारे तापनि मैले तिम्रा हाड, नसा, मांसपेशी सबै कुरालाई उठाउनेछु। जस्तो गरी मैले यो सृष्टि गरेँ, जस्तो गरी यो सारा सृष्टि गर्नुभयो परमेश्वरले भन्ने हामी विश्वास गरिन्छ, त्यस्तै गरी परमेश्वरले भन्नुहुन्छ, तिम्रो मांसपेशी, रगत, एक थोपा रगत पनि मैले सिर्जना गर्नेछु र तिम्रो शरीरमा केही कुराको कमी हुन दिने छैन, तिमीलाई लत्रिन दिने छैन।